भाषा सिक्दा पनि सबभन्दा पहिला एउटा एकदम प्रेजेन्ट टाइम अर्थात् वर्तमान समयलाई केन्द्रित गरेर हामीले सिक्यौँ भने त्यसपछि अगाडिका कुराहरू हामीले फटाफट सिक्न सक्छौँ। र संस्कृत सबभन्दा सजिलो भाषा पनि हो। यदि सिक्ने अभिरुचि हुन्छ, सिक्ने चाहना हुन्छ र सिक्छु भनेर अटल गर्ने मान्छेले छिटै सिक्न सक्छ। कतिपय ठाउँमा मात्र 10 दिनको संस्कृत भाषा प्रशिक्षण कार्यक्रम हुन्छ, जहाँ 10 दिनमा चाहिँ नि 2 घन्टा 3 घन्टा पढेर 10 दिनमा संस्कृत बोल्न सक्छ। त्यति धेरै अप्ठ्यारो छैन। तर हामीहरूलाई अलिकति थोरै बेसिक सहित, मतलब प्रारम्भिक ज्ञानसहित हामीहरूले सिक्नु छ। किनभने हाम्रो कुनै पनि त्यस्तो संस्कृतको खासै ब्याकग्राउन्ड थिएन पहिला, तर अब यहाँ सिक्दै गर्दाखेरि धेरै कुराहरू हामीले संस्कृतमा सिकिसकेका छौँ। तर तिनलाई कसरी प्रयोग गर्ने भन्दाखेरि हामी झुक्किरहन्छौँ। तिनै कुराहरूलाई यहाँ हामीहरूले चर्चा गर्न थाल्यौँ। अब मैले फेरि एकपालि पुरानो रिपिट गर्ने बानी छ, थोरै धेरै चिज अहिले म रिपिट त गर्दिनँ, मात्र कर्ता, कर्म, क्रिया यी तिनवटा चिज भयो भने एउटा वाक्य तयार हुन्छ है। कर्ता हमेसा शब्दहरूको प्रथमान्त भाग। अब यति थोरैमा शब्दहरूको प्रथमा विभक्ति, प्रथमा विभक्तिमा कर्ता हुन्छ। कर्म हमेसा द्वितीय विभक्ति। अब क्रिया चाहिँ नि कर्ता अनुसार, क्रिया कर्ता अनुसार धातुहरूको प्रयोग, धातुहरूको प्रयोग। मुख्यतया यति कुरा हामीले जान्न पर्यो हैन। कर्ता, कर्म र क्रिया, यी तिनवटा कुरा हामीले जान्न पर्यो। कर्ता फिक्स छन्, कर्ता बुझ्नु पर्यो। सबभन्दा पहिला हामीले जे कुरा गर्दा पनि काम गर्ने मान्छे कर्ता हुन्छ। कर्तामा एकदम सजिलो कुरा मैले भनेको छु, तिमीहरूलाई बार बार बताइरहेको छु। यहाँ हेर, पुरुषको रूपमा चिनिन्छ कर्ता। यहाँ चाहिँ महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, पशु पनि हुनसक्छ कर्ता है। कर्ता पुरुषको रूपमा है। अब प्रथम पुरुष प्रपु, मध्यम पुरुष मध्यम मपु, उत्तम पुरुष उपु। एक वचन, द्विवचन, बहुवचन। अब यो कुरा हमेसा के ध्यान राख्नु पर्यो भन्दाखेरि प्रथम पुरुषको कर्तालाई प्रथम पुरुषकै क्रियाको प्रयोग हुनुपर्छ, मध्यम पुरुषको कर्तासँग मध्यम पुरुषकै क्रिया प्रयोग हुनुपर्छ, उत्तम पुरुषको कर्तासँग उत्तम पुरुषकै क्रिया प्रयोग हुनुपर्छ। यो कुरा पनि क्लियर छ। अब त्यसपछि एकवचन कर्ता छ भने क्रिया पनि एकवचन हुनुपर्छ, कर्ता द्विवचन छ भने क्रिया पनि द्विवचन हुनुपर्छ र कर्ता बहुवचन छ भने क्रिया पनि बहुवचन हुनुपर्छ। यो कुरा पनि क्लियर छ। अब यिनै कुराहरूलाई हामीले प्रयोग गर्छौँ। अब कुनै कुराहरू निषेधात्मक, नेगेटिभ, निषेधात्मक प्रयोग गर्न पर्यो भने क्रियाको अगाडि नलगाइदिएपछि निषेधात्मक हुन्छ। जस्तै आगच्छामि, गम धातु, गच्छति जान्छ, आगच्छति आउँछ, पठति नपठति, पठतिको चाहिँ नि पढ्छ पढाउँछ भने पाठयति नपाठयति, गच्छति आगच्छति नागच्छति, न गच्छ न गच्छति न गच्छति नागच्छति नै न गच्छति नागच्छति भनेको आउँदैन हुन्छ है। न आगच्छति नागच्छति हुन्छ, न फेरि नागच्छतिको चाहिँ जाँदैन भन्नु हुँदैन। न गच्छति, रामः गृहं न गच्छति, राम घर जाँदैन, रामः विद्यालयं न गच्छति, राम विद्यालय जाँदैन। आरोह गुरुकुलम गुरुकुले न पठति, आरोहले गुरुकुलमा पढ्दैन। के हर्षितः अनुशासनं न मानति, मानति मानति पनि हुन्छ कि मन्यते भन्ने हुन्छ, मन्यते मन्यते मन्यन्ते हुन्छ, न मन्यते। हर्षितः गुरुकुलस्य अनुशासनं न मन्यते, हर्षितले गुरुकुलको अनुशासन मान्दैन। हो कि होइन? हो कि होइन हर्षित? हर्षितले गुरुकुलको अनुशासन मान्दैन होइन, मान्छु। मन्ये हुन्छ फेरि, अहम मन्ये, मैले मान्छु। अब अझ तिमीहरूलाई म एकदम फेरि रिपिट गर्दैछु, त्वा तुमुन र अन लागेर प्रयोग गर्ने कुरा। जस्तै अहम खादन गच्छामि,
म खाएर जान्छु।
खाँदै हिँड्छु।
खाँदै।
खादन गच्छामि, खाँदै हिँड्छु। पिबन हसामि, पिउँदै हाँस्छु। गच्छन् धावामि, हिँड्दै दौड्छु। नै गच्छन् धावामि, बिस्तारै बिस्तारै दौड्छु भन्न खोजेको के। गच्छन् पठामि, हिँड्दै पढ्छु। रुदन खेलामि, आरोह रुदन खेलति।
रुदन पठति।
आरोह रुँदै खेल्छ। आरोह रुदन पठति, आरोह रुँदै पढ्छ। कृष्ण प्रसाद हसन करोति, हाँस्दै गर्छ। कृष्ण प्रसाद हाँस्दै काम गर्छ, कार्यम करोति। अब हेर है, यो एउटा अर्को एउटा शब्द, जस्तै म तिमीहरूलाई पठती पठता पठन्ती भनेर बताइरहेको थिएँ, त्यस्तै केही केही दुई तिनवटा शब्द अलिकति फरक छन्, केही मैले लेखिदिँदैछु। एउटा क्री धातु, क्री भनेको गर्ने अर्थमा है, गर्छ भनेर या गर्छ जस्ता शब्दहरू प्रयोग गर्न सकिन्छ गर्ने अर्थमा। जस्तै करोति, कुरुतः,
करोति। कुर्वन्ति।
कुर्वन्ति,
करोषि।
करोषि। हेर यहाँ लेखेको ध्यान राख्नु, करोषि कुरुथः,
कुरुथ। कुरुथ।
कुरुथः, कुरुथ,
करोमि कुर्व कुर्म।
कुरुथ, करोमि कुर्वः कुर्म, करोमि कुर्वः कुर्वः कुर्मः, करोमि कुर्वः कुर्मः। यहाँ कुर्म लेख्यो भने फेरि माछा भन्ने हुन्छ है, त्यो ध्यान राख्नु। ह्रस्व र दीर्घमा थोरै शब्द त एउटा हुने यतिले फरक पार्न सक्छ। अब जस्तै प्रथम पुरुषको लागि मैले अहिले यहाँ चाहिँ सह भनेर।